त्यसैले यहाँ अन्धाधुन्द मचाएको साथीहरू। अनि घाम लाग्यो भने यस्तरी हावा चल्यो भने त सकिएको नि, अनि भइगयो नि त होइन। चोप छ क्या साथीहरू, म लास्टै चोपदेखि यस्तो दिमाग खराब गरेर आउँछ, के गर्नु हो। को पाँचवटा एक डोको हो। आमा अरू नै हौ कटहर टिपेको। हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूले रेणुका राई युट्युब च्यानलमा। क्यामेरा नि कति कालो रहेछ, पुस्नु भनेको हात पनि चोपै चोप साथीहरू होइन। क्यामेरा पनि कति कालो भयो। अनि म चाहिँ बिहान बिहान कटहर खान आँटेको साथीहरू। अहिले चाहिँ बिहान कति बज्यो भन्नुहुन्छ भने बिहान चाहिँ आज चाहिँ अहिले चाहिँ 7 बजिसकेको छ। म चाहिँ बिहान बिहान कटहर खान आँटेको। कटहर देख्न सक्नुहुन्छ यस्तो, my God, यस्तो मिठो छैन। बिहा त्यो गुलियो हो बाटो। आमा कटहर खानु मन लाग्छ कि साथीहरू होइन, तर चोपदेखि नै डर लाग्छ। मैले सबै चोपै छ, अनि अर्को हातमा फोन समातेको हातमा पनि चोपै छ, फोन पनि चोपै चोप भयो। कटहर फुटाउँदाखेरि चोप लागेको। आहा, कच्चा मासुवा। साथीहरू अहिले चाहिँ म कटहर सटहर खाएर पनि हिँडिसकेको। कता भन्नुहुन्छ नि डोको सोको बोकेर कटहरै लिनु क्या साथीहरू। कटहर हिजो यहाँ भाइले टिपिदिनु भएको बारीमा, त्यो कटहर लिनु हिँडेको। अनि म चाहिँ बिहानदेखि आज चाहिँ बिहानै उठेर हुनु चाहिँ, तर केही कामै गरिनँ मैले। मलाई बेला बेला के हुन्छ दिमाग खुस्किन्छ होइन, हात खुट्टा गलेर अल्छी लागेर होइन, यतिकै धुम्म परेर बसेँ बाहिर निस्केर होइन, हावा खाँदै आँगनमा धुम्म परेर बसेँ, बढाल कुढाल पनि गरिनँ। त्यस्तो कहिले काहीँ मेरो चाहिँ दिमाग खुस्किन्छ, कहिले कहिले चाहिँ फेरि दिमाग खुस्किन्छ भन्दा पनि त्यो जिउ नै त्यस्तो हुन्छ क्या, शरीर नै है अल्छी लागेर गला गिलित गरेर अब गुटेको। अनिदेखि दिनभरि बसेँ। अनि चाहिँ सुँगुरलाई चारो लाएर आएको क्या साथीहरू, कटहर लिनु। हिजो टिपिदिनु भएको थियो, हिजो एक डोको लगेँ, घरमा छ। एक डोको कति कटहर कति नै हुन्छ र साथीहरू, दुई चारजना बोक्न सकिन्न होइन। अनि हिँडेको। मकै भन्नुहुन्छ भने कम बिजोग छ। यो बल्ल बल्ल अलिक ठुलो भएको भनेको यही होइन, अन्त मकै छैन। मल भन्नुहुन्छ भने मल यहाँ मैले थोरै लगाएको हो र साथीहरू, कम्ती लगाएको हो। कटहर चाहिँ मेरो साथीहरू यही हो, एक दाना दुई तिन चार पाँच दाना छ साथीहरू होइन। बोट चाहिँ यही हो। अब म भारी सारी लाउँछु साथीहरू, अनि जानुपर्ने हुन्छ, किनभने मैले स्टिक पनि ल्याइनँ। तपाईँहरूलाई भारी लाउँदै गरेको देखाउनु पनि साथीहरू होइन। चोप छ क्या साथीहरू, म लास्टै चोपदेखि यत्रो दिमाग खराब गरेर आउँछ, के गर्नु हो। चोपै चोप हुन्छ त, साह्रै सिक्सिको लाग्छ त नि, के गर्नु र। मलाई नि अनेक चाहिन्छ फेरि साथीहरू, पाक्छ अनि खाने खाने नखाने नखाएको मर्चा हाल्ने भनेर हो। छ्या, लागिहाल्यो नि चोप। छ्या। तिनवटा डोको भरिसक्यो, दुईवटा अटाउनु कहाँ। कसरी बोक्नु परेको छ कटहर, चारवटा डोकै भएर त अट्दैन क्या हो। नि अर्को पाँचवटा, एक डोको कटहर आम्बो साथीहरू होइन। हात चोपसरी भयो अब फेरि हो, भर्खर कटहर खाएर चोप क्लिन बनाएर आएको, फेरि चोप लाग्यो। आम्बो घाम पनि कडा लागिरहेछ, कडा। काम गर्ने जोस जागर भनेको एक रति पनि छैन, तर पनि सुँगुरलाई चारो चाहिँ टिप्नुपर्ने हुन्छ, पकाउनु पर्ने हुन्छ, दिनुपर्ने हुन्छ। यो एक डोको कटहर। आज पनि मौसम चाहिँ साथीहरू खतरा हुनेवाला छ, बबाल हुनेवाला छ बिहान चाहिँ होइन। दिउँसो फेरि कस्तो पानी पर्नेवाला छ थाहा छैन। मैले बिहान चारो टिपिनँ आज। उहुइ! त्यहाँ अरुणहरू कटहर टिप्दैछ। अरुण हौ, कटहर टिपेको पाकेको छ हो? त्यहाँ छ अरुण, बाजे चाहिँ रुखमा छ। अनि घाम कडा हुनेवाला छ। अनि अरू बेला त बिहान चारो टिप्छ, अनि दिउँसो पानी परे पनि मतलब हुन्न थियो। आज त बिहान पनि चारो टिप्ने यत्तिकै महारानी पल्टेर घरै बसेँ दिनभरि। अनि टिपिनँ, भरे हेरौँ पानी कत्रो आउँदो रहेछ, म के को चारो टिप्दो रहेछु हेर्नु होला। मेरो बिजोग हुनेवालामा छ साथीहरू। म चाहिँ गएँ अब। आमा, म यत्रो बोक्नु सक्छु कि सक्दिनँ होला है साथीहरू, तर म पनि मान्छे त खतरै हो, सक्छु नै होला जस्तो लाग्दैछ। आम्बो, ऊ झन् पल्टेको कटहर त मेरो ढाडमा पो आयो त साथीहरू। राम राम राम। लाग्यो साथीहरू, म लागेँ कटहर बोकेर। यत्रो कटहर थोरै बोकेको छु मैले। म पनि मान्छे त बडा खतरै हो क्या साथीहरू। ल एकछिनमा भेटौँला है त। फोन मैले गोजीमा हालेँ अब कटहरको भारीसँग, नत्र गुल्टिन सक्छु, बाटो अप्ठ्यारो अप्ठ्यारो छ। आम्बो, घर आइपुगेँ साथीहरू म मरेर। लुक एट this, आम्बो बाहुबली नै हो कि क्या म त। यहाँ हिजो ल्याएको थियो नि त त्यहाँ, म त बाहुबली नै हो कि क्या हो। ऊ यत्रो पाप्रा चोप्ला त्यसका बाजे रक्सी बनाउनु भनेर हो क्या, नत्र म यत्रो दुःख के गर्थेँ र। चोप लगाइ लगाइ चोपदेखि तोले ल्यायो चोप। ए हेर कटहर हेर भाइ, मा चोप लाग्यो। ए हजुर, ए चोप हेर त है भाइ,
लु खेल।
चोप लाग्यो छ नि।
तपाईँलाई ठुलो छ होइन।
अब हुँदै छैन यी, आया हुँदै छैन होइन, आया भयो होइन, चोप लाग्यो छ मैले। आची ऊ चोप छे छे छ्या, नाकमा के लाग्यो? आची है त्यो चोप है छोरा, छि छि।
भोक्छ र मेनलाई उनीलाई जोत्नु हुने छैन। ल म जिलाउँछु, जोत्नु न ताता। ल जोत्नु न, म जिलाउँछु जतिखेर भए पनि। त्यही जोत्नु न, म जति भ्याएको बेला जिलाइहाल्छु नि त। अहिले नै हानिहाल्ने त होइन होला नि त, होइन? ऊ मकै माथिल्लो गराएको नै हो त्यो, अलिक पछौटे।
अनि बोरा आउनेको
जोत्नु न, जिलाउनु त म भ्याएको बेला जिलाइहाल्छु नि, के को त्यतिको जिलाउनुलाई। घाम कडा साथीहरू, आम्बो। मलाई त साह्रो साह्रो काम गर्नु पनि मन लाग्दैन को, के गर्नु, गर्नै पर्छ। ए करले गर्नै पर्ने हुन्छ। हेलो हेलो, चप्पल खोइ।
ए यहाँ आइज। ऊ बरासी।
ए कटर एडमिन
ऊ भाइ
कटर यहाँ आउँदै छोरा यी बारासी। कति छिटो छिटो कुदेको, आमा कति छिटो। अब त बुढो मान्छे जत्तिकै हिँड्नु थालिसकेछ त है। चोप है छोरा चोप।
ठक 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 आयो त एकछिन।
छि आची लै लै भ्याङ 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 गयो है। लै लै सुरुमा हिँड्नु कम्ती गाह्रो हुन्छ। अब गोद्दै छैन त्यत्रो ढुङ्गाले, जुत्ता लगाइदिनु पर्ने।
गरे आलु खामा पस्नु मकै त मैले
साथीहरू
अहिले चाहिँ दिउँसो भइसकिसकेको छ क्या, दिउँसो अहिले चाहिँ 2:30 भयो हुन लागिसकेको छ साथीहरू होइन। बिहान चाहिँ म त्यताउति घरमै केही केही गरेँ, तल भाइले जोत्नु भएको थियो झोरहरू टिपे बारीमा। अहिले चाहिँ दिउँसो भइसकेको छ। म चाहिँ टोको बोकेर हिँडेको साथीहरू। कहाँ हिँडेको भन्नुहुन्छ भने डाँडा गाउँतिर हिँडेको, डाँडा गाउँतिर साथीहरू। हाम्रो घर चाहिँ यहाँ तल हो, अनि डाँडा गाउँ चाहिँ हाम्रो गाउँ हो होइन। अलि माथि हामी चाहिँ पुच्छारमा घर, अनि दुईवटा मात्रै घर छ नि त, दुई घर छ। अनि हामीले गाउँ डुल्नु जानु पऱ्यो भने पनि यत्रो उकालो पार गरेर जानुपर्छ कि। अनि प्रायः हामी गाउँ डुल्दैनौँ, उकालो छ नि त। मेन म चाहिँ उकालो हिँड्नु सक्दिनँ, केही काम परिहालेछ भने मात्रै हो, नभएदेखि यो उकालो सम्झेर म गाउँ डुल्न जान मन लाग्दैन मलाई। अनि अहिले चाहिँ त्यहाँमाथि चारो छ अरे भनेर सुने नि, डोकोमा गाग्री साग्री लिएर, अनि चारो छ अरे भनेर मात्रै सुनेको, छ भनेर चाहिँ कन्फर्म छैन। त्यही भएर चिम्टा कचिया बोकेर हिँडेको साथीहरू। छ चारो छ भने ल्यायो, होइन भने सिस्नु खोज्दै आयो। अनि अहिलेको मौसम चाहिँ यस्तो छ साथीहरू। हाम्रो घर चाहिँ यही हो, तल्लो दुईवटा चाहिँ हाम्रो माथिल्लो काकीको। अनि यस्तो घाम खतरा लागिरहेछ, आम्बो अन्त मऱ्यो हो मरे। मौसम देखेर पनि खरबारी त्यस्तै छ टिलिक्क, क्या हरियाली, आम्बो घाम त्यस्तै छ, उकालो छ उकालो। साथीहरू के गर्नु, कम गाह्रो छ, कम गाह्रो छ त। जस भ्यू चाहिँ खतरा देखिदिन्छ र मात्रै हो, यतिमै मन थामेर बस्न सकिन्छ, मन बुझाएर भ्यू चाहिँ खतरा देखिदिन्छ। नभएदेखि त यो उकालो सम्झेर त म त यहीँनिर बेहोस हुन खोजिरहेको छु। लगभग हाम्रो घरदेखि गाउँ डुल्नलाई चाहिँ कति टाइम लाग्छ? अरूलाई 10 मिनट 15 मिनट लाग्छ होला, मलाई त झन् आधी घन्टै लाग्दैछ साथीहरू। हिँड्नै सक्दिनँ नि त म। यो के हो अरे नि त, आम्बो, ओ my God. उफ, त्यो माथिल्लो देखेको आँपको बोटभन्दा पनि माथिल्लो कालामा पुग्नुपर्छ उकालो। अनि कम गाह्रो छ त नि साथीहरू। म चाहिँ अलिक तेर्सो बाटोमा अलिकति आइपुगेँ साथीहरू। यहाँ थोरै तेर्सो छ, अनि फेरि अलिकति उकालो नि।
म ठ्याक्कै चारो लिने घरमा पुग्छु, हाम्रो फुपूहरूको घरमा। डाँडादेखि देखिने भ्यू चाहिँ यो मार्दैन त साथीहरू, यो भ्यूले मार्दैन त। आम्बो घाम त्यस्तै कडक, मकैबारी त्यस्तै छ। यो मकै सानो अग्लो छ यो साथीहरू, हेर्नु त यो। अनि यो भाजी खानलाई त भर्याङै हाल्नुपर्ने हुन्छ त, हेरौँ न। अनि त्यो सानो अग्लो छ त साथीहरू, भुइँ कहाँ छ तल। म जस्तो होची पुड्की मान्छेले त भर्याङै ल्याएर खानुपर्ने हुन्छ। अग्लो मान्छेले पनि झन्डै भाँच्नु नसक्ने, के साह्रो अग्लोको बोट गएको है साथीहरू। मकैको चाहिँ मऱ्यो हौ गर्मीले। म चाहिँ अब दिदीहरूकोमा एकछिन बसेर जान्छु, मान्छे त हुनुहुन्न होला मलाई थाहा छ, तर पनि बस्छु मान्छे बिना, बाहिर बसेर जान्छु। यतातिर चाहिँ झार मार्ने औषधि छर्किनु भएछ क्या। यो त हामीलाई नि खुबै चाहिएको थियो, जाँदाखेरि ल्याउन बिर्सिन्छ बजार जाँदा, मान्छे हुनुहुन्न दिदीहरूको घर। आम्बो क्या रमाइलो, कति रमाइलो। त्यही हो घाम, त्यसैले यहाँ अन्धाधुन्द मचाएको साथीहरू। यस्तो शीतल हावा पनि चलिरहेछ। एकछिन बस्छु क्या, अबै झन्डै गाग्री उल्टेको। आम्बो घाम लाग्यो नि, हावा चाहिँ खतरा चल्यो क्या साथीहरू होइन। अनि घाम लाग्यो भने यसरी हावा चल्यो भने त सकिएको नि, अनि भइगयो नि त होइन साथीहरू। फुल कस्तो खतरा फुल, जस हावा खतरा आइदियो साथीहरू, आनन्द हो। आयो केम्ने केम्ने हाँक्सी। गर्मी कडा साथीहरू, गर्मी कडा। म चाहिँ यहाँ बिसाउँदै थिएँ, यहाँनिर ठिक्क दिदीहरू फुपूहरू आइपुग्नु भयो गाई गोठालो। आम्बो घाम यस्तो कडा छ। खाने खाने मकै खायो। चारो लासी नाना उडी युङ नि कटनी ए हजुर पुकमा डे आमा म आनाङ सोकमा सीमा मुङा नाना आइ म खासाङ गुवा त आमा मुयाङ ह नाना हुन् कि नै ओ र नि चङ्खेनमा नि चानिन कुरै चाहिँ गाई चिमर। हजुर बस्दा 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 निद्रा लागिसक्यो साथीहरू होइन। यस्तो निद्रा लागिरहेको, सुत्नु मात्रै बाँकी छ, के गर्नु सुत्नु पाइन्न। चारो लगेर गएर चारो पकाउनु पर्छ। यता उता सुँगुरलाई केही काटेर लगाइदिनुपर्छ सोतर। म चाहिँ नै नाइ टोटो चङ्खेनमा रहेछ बच्चाको होला त नि। म चाहिँ गाउँमा आइपुगिसकेँ साथीहरू। आजकल चाहिँ मकैबारीले गाउँ पनि मजाले देख्दैन। मुन्टा थोरै छैन साथीहरू, मुन्टा सँगसँगै झोर पनि कम्ता छैन। हेर्नुहोस् मुन्टा, आम्बो भरिभरि मुन्टै मुन्टै। कति हो कति मुन्टा ठाउँमा हो भनेदेखि साथीहरू यो ए यस्तो राम्रो राम्रो छ कि तलतिर बजारतिर चाहिँ कस्तो हुन्छ नि, यस्तो झन् क्रक परेको खतरक्क परेको, मतलब कस्तो अलमट्ठै परेको मुन्टा पाइलो पाइलो त्यो पनि लिएर केलाउँदा पनि केलाएर पकाउँदा नि पाक्नु पाक्नु पनि खोज्दैन। हामी चाहिँ अब यसरी यस्तो खाने बानी भएर बजारको मुन्टा त मलाई पकाउँदा पाक्दैन जस्तो लाग्छ क्या साथीहरू होइन। अनि यहाँ त मुन्टा कति छ है, अबै बजार नजिक भए त लाँदै 5 रुपियाँ 10 रुपियाँ मुठा बेच्नुहुन्थ्यो क्या। अरूले 20 रुपियाँ मुठा 50 रुपियाँ मुठा बेच्दाखेरि आफूले 10 रुपियाँ मुठा 15 रुपियाँ मुठा बेचिदियो भने है आम्बो खतरा हुन्छ। फुपूहरूको घर चाहिँ यहीँ हो, यहाँनिर चारो छ अरे, त्यहाँबाट आएको। आम्बो गर्मी त्यस्तै छ, लाइन आएको छ, घाम त। म चाहिँ अलिकति सिस्नो पनि टिप्नु भनेको क्या साथीहरू। सिस्नो यतातिर फुपूहरूको यता वरिपरि छ। सिस्नो चाहिँ किन भन्नुहुन्छ भने मैले अघि पिँडालु लिएको थिएँ कि घरमा चारो माने हो, त्योसँग मिसाएर पकाउनु पऱ्यो भनेर सिस्नो यहाँनिर आएको बेला लानु पऱ्यो भने म साथीहरू एकछिन चाहिँ सिस्नो टिप्छु, त्योभन्दा अगाडि चारो हेर्छु। चारो यहाँनिर छ, यहाँनिर छ। यो चाहिँ के हो? त्यो झाड रहेछ हौ, केराको झाड। आम्मा अमिलो बनायो, गर्मी भयो। फाइनली साथीहरू म चाहिँ घर आइपुगिसकेँ, घरभन्दा नि खोरमा आइपुगिसकेँ। पसिना त अलिअलि मात्रै भएको देख्न सक्नुहुन्छ चारो। यसमा मैले सिस्नो पनि लाएर ल्याएको क्या साथीहरू। सिस्नो चाहिँ किनभने अरे कस्तो लड्छ क्या, कहाँ अड्क्यो त किरिया। सिस्नो चाहिँ साथीहरू अघि यहाँ मैले माने लिएको थिएँ नि त यो पिँडालु, यो माने मात्रै पकाउँदा पनि कस्तो खोले जस्तो मात्रै हुन्छ क्या, अनि सिस्नो हाल्यो भने अलिक उयो हुन्छ भनेर मैले चाहिँ सिस्नो पनि लिएर आएको। चाहिँ कति बज्यो भने 4 बज्न लागेको छ। अब आज चाहिँ छिटै चारो पकाउनु पऱ्यो क्या हो, अरू बेला त 4 बजी 5 बजीदेखि सुरु हुन्थ्यो, आज त छिटै पकाउनु पऱ्यो। छिटो पकाइसकेर सरक्क नुहाइ पठाएर पुक्लुकै सुत्नु पऱ्यो साथीहरू। आम्बो गर्मीले म सकिनँ ल, पसिनै पसिना साथीहरू, यस्तो पसिनै पसिना भयो कि गाह्रो भयो चारो पकाउन पनि यो गर्मी सिजनमा चाहिँ। अनि चारो चाहिँ लगभग लगभग हेर्नु न आगो यस्तै मर्दिन्छ अनि फुक्दा फुक्दा अनि मेरो त अनि आन्द्रा चुडिँदैन त साथीहरू। आगो फुक्दा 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 आन्द्रा चुटिने बेला भइसक्यो मेरो चाहिँ। चारो कतिखेर पाक्छ? 4 बज्न आँटेको बेलादेखि पकाएको साथीहरू होइन। अहिले चाहिँ कति बज्यो भने 5 बजेर 5 मिनट गइसक्यो, 1 घन्टा लगभग 10-15 मिनट भइसक्यो। अझै नि यसलाई मजाले पाकिसकेको छैन, यसलाई पिठो हाल्नै बाँकी छ। त्यसले यसलाई पिठो हाल्दा ओर्दा पकाउन नै लगभग आधी घन्टा बेसी लाग्छ। आधी चारो त्यहीँ छ, मैले चाहिँ पकाइनँ, आगै बल्दैन त के पकाउनु, वाक्क लागेर मलाई त यो आगो नबलेर क्या साथीहरू, अरूभन्दा नि हुरुरु बले त पाक्न कति टाइम लाग्थ्यो र। धन्न यो पनि यो बाँसको दाउराहरूलाई बलिरहेछ, नभएदेखि बल्दै बल्दैन। ए पाक्दै गर्छ। म चाहिँ घरमा पिठो लिएर आउँछु। चौघिलिएको चारो पनि यहाँनिर छ, डोको नि लगिदिन्छु मैले चाहिँ। हँसिया नि यहाँ छ। खुर्पा चाहिँ एउटा नर्मली यहीँ भइरहन्छ, किनभने मलाई आगो बाल्न अथवा चारो काट्न चाहिरहन्छ। अनि चाहिँ मेरो पिँडालु घारी हो क्या साथीहरू होइन, अस्ति मैले रोपेको थिएँ नि त। खासमा मैले चाहिँ चारोकै लागि भने पनि यति रोपेको, हेर्नु न यति त छ, थुत्दा थुत्दा त्यो पनि सकिसक्यो। चारोकै लागि हो क्या, खानालाई त अब त्यस्तो पहिला जस्तो खासै पिँडालु खाने चलन पनि छैन, पाए त खाइन्थ्यो होला, रोप्न अल्छी लाग्छ त्यही हो। अनि तपाईँको अहिलेको मौसम चाहिँ भ्यू चाहिँ यस्तो खतरा क्लिन छ आकाश होइन, यस्तो देखिरहेछ।
मैले चाहिँ यहाँ सानो सानो काँक्राहरू हेर्नु नि, पोहोर अहिले जस्तो काँक्रा खाने बेला भइसकेको थियो, खाँदै थियौँ। अहिले चाहिँ काँक्राको बोटहरू पनि त्यस्तो छ। थाक्रा चाहिँ मैले हालिसकेको साथीहरू अस्ति नै होइन। अनि यहाँनिर तिते करेला थियो, कम त खाइएन, अझै पनि छ हल्का फुल्का। यहाँ तल पनि तिनवटाको बोट काँक्राको छ, मैले थाक्रा हालिसकेको छु। म चाहिँ लगभग लगभग खानुको लागि भनेपछि त कामहरू चाहिँ प्रायः गर्नै मन लाग्छ होइन। त्यही भएर सानोतिनो कामहरू छस्स छुस्स गरिरहन्छु, तर नातिनेवाला चाहिँ केही छैन। त्यही हो। बेलुकाको भ्यू चाहिँ खतरा देखिरहेको छ साथीहरू होइन। आम्बो, राम राम राम, गर्मी त्यस्तै। अनि क्या राम्रो देखिरहेको क्या यहाँदेखि चाहिँ, यस्तो राम्रो देखिरहेको बेलुकाको नजारा। कटहर कटहर ल फुटो कि बाल्टी गलेको बेला त डङ डङ डुङ डुङ गर्न मन लाग्छ त साथीहरू, डङ डङ डुङ डुङ बङ बङ र बुङ बुङ। यहाँनिर चाहिँ फुल फुल्यो है साथीहरू, यस्तो राम्रो फुल फुल्यो। एउटा त कसले चुडेछ उहिले, कि झरेछ, कि झरेछ। फुल फुलेपछि झर्नुपर्छ, अघि त फुलेको कति छिटो झरेको, आयु नै छैन है फुलको साथीहरू, के गर्नु। त्यस्तो छ साथीहरू। ठ्याक्कै यो मेरो किचनको तल्लोपट्टिको आँगनबाट चाहिँ यस्तो भ्यू देखिदिन्छ कि साथीहरू, क्या आनन्द लाग्दिन्छ नि त मलाई त होइन। म यहाँनिर बसेर आनन्द हेरिदिन्छु, शीतल हावा खाइदिन्छु साथीहरू चाहिँ त्यही हो। अनि लगभग लगभग मेरो आजको दिनहरू चाहिँ यस्तै नै बित्यो भन्नुपर्छ। अब चाहिँ म चारो सारो पकाइसक्छु अनि थन्को मनको त्यही हेर्ने होइन साथी। खाना पनि पकाउनु मन लागेको छैन, पकाउँछु खान्छु कि खान्न थाहा छैन। अहिले चाहिँ 5 बज्यो, 2 घन्टा टाइम छ बाहिरको काम भ्याउनको लागि। जहाँबाट चलेछ भने सोतर काट्छु, चलेन भने काट्दिनँ साथीहरू। अनि मेरो आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यस्तै यस्तै गाउँको भिडियोहरू हजुरहरूलाई मनपर्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला है त।